प्रधानमन्त्री ओलीद्वारा पदबाट राजीनामा, बिना कारण आफू नेतृत्वको सरकार परिवर्तन गरेको गुनासो। नयाँ सरकार गठनका लागि बाटो खुल्यो। मन्त्रिपरिषदद्वारा संविधानमा बाधा अड्काउ फुकाउ आदेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। परिवर्तित सेयर ब्रोकर कमिसन अनुसार सिस्टम अपग्रेड नभएपछि सेयर कारोबार आज स्थगित। ईयूबाट बाहिरिने बेलायतको निर्णयबाट विश्व अर्थतन्त्र खतरामा परेको भन्दै शक्ति राष्ट्रद्वारा चिन्ता व्यक्त। र एपीएफ महिला राष्ट्रिय टोली छनौटको फाइनलमा सुदूरपश्चिमको विजय सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको छ। संसदको आजको बैठकमा अविश्वासको प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिनु अघि नै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा बुझाउनु भएको हो। प्रधानमन्त्री ओलीले संसदबाट अविश्वासको प्रस्तावमा आफूले समर्थन प्राप्त नहुने भएपछि राष्ट्रपति समक्ष राजीनामा दिएर आफू संसदमा उपस्थित भएको जानकारी दिनुभयो।
यस गरिमामय सदनमा आउनुभन्दा अगाडि मैले सम्माननीय राष्ट्रपतिज्यूसँग भेट गरेको छु। बजेट आश्रित विधेयकहरू व्यवस्थापिका संसदबाट अस्वीकृत भइसकेपछि मैले बुझेको छु, कारण जेसुकै होस् मलाई प्रधानमन्त्रीमा निर्वाचित गर्ने व्यवस्थापिका संसदका बहुमत सदस्यहरूको समर्थन म माथि प्रकट हुन सक्ने अवस्था छैन। मैले माथि नै भनिसकेको छु, प्रधानमन्त्रीको पद मेरो लक्ष्य र एकमात्र गन्तव्य होइन। तसर्थ फेरिएको परिस्थितिमा यस सदनलाई नयाँ प्रधानमन्त्रीको निर्वाचनका लागि मार्ग खुल्ला गर्ने निर्णय गर्दै राष्ट्रपतिज्यू समक्ष मैले राजीनामा पेश गरेको छु। मैले राजीनामा गरिसकेको कुरा यस सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु।
अविश्वासको प्रस्तावमाथिको छलफलमा नयाँ सरकार गठनबारेका विभिन्न संवैधानिक अडचन समेत प्रवेश भएपछि आफूले सहजकर्ताको भूमिका निर्वाह गरेको उहाँले दावी गर्नुभयो। फेरिएको परिस्थितिमा आफ्नो राजीनामासँगै नयाँ प्रधानमन्त्री चयनका लागि मार्ग प्रशस्त गर्न बाधा अड्काउ फुकाउका लागि राष्ट्रपतिलाई सिफारिस गरिएको उहाँले बताउनुभयो।
संविधानको सम्बन्धमा पहिले प्रधानमन्त्रीले अवकाश प्राप्त गर्ने या पदमुक्त हुने र अर्को प्रधानमन्त्री निर्वाचित हुने सन्दर्भमा संवैधानिक व्यवस्थाको सम्बन्धमा छलफलहरू भए। त्यस सम्बन्धमा छलफल भएपछि बिस्तारै यो परिस्थिति आइपरेपछि यति बेला अब त्यसको व्याख्या राजनीतिक उद्देश्यका पक्ष विपक्षमा हुन थाले र त्यो स्वस्थभन्दा अस्वस्थ र कटुतापूर्ण ढङ्गले समेत अभिव्यक्त हुन थाले। यस्तो अवस्थामा विवादको चक्रव्यूहमा देशलाई धकेल्नु वाञ्छनीय हुँदैन। त्यसै कारण सभामुख महोदय, मन्त्री परिषदको बैठकले संविधानको धारा 305 अनुरूप सहज ढङ्गले प्रधानमन्त्री निर्वाचित हुन सकोस्, कुनै प्रकारको अन्यल नरहोस् भनेर बाधा अड्काउ फुकाउनका निम्ति सम्माननीय राष्ट्रपति समक्ष मन्त्री परिषदले सिफारिस गरिसकेको छ। यसले अब कुनै प्रकारको दुविधा रहँदैन, सजिलोसँग प्रधानमन्त्रीको निर्वाचनले आफ्नो बाटो समाउँछ।
अविश्वासको प्रस्तावमाथि छलफल चलिरहँदा सत्ता साझेदार फोरम लोकतान्त्रिक राप्रपा र समाजवादी जनता दलले पनि समर्थन फिर्ता लिँदै अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेपछि ओलीमाथि राजीनामाका लागि दबाव परेको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीको राजीनामा स्वीकृत गर्नुभएको छ। राजीनामापछि वर्तमान सरकार काम चलाउ भएकाले अर्को सरकार गठन नहुँदासम्म संविधानको धारा 298 को उपधारा 10 बमोजिम यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै वर्तमान मन्त्री परिषदले गरेका कार्य सम्पादनप्रति राष्ट्रपति भण्डारीले प्रधानमन्त्री तथा मन्त्रीहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बिना कारण आफ्नो सरकार ढाल्न लागि भन्दै यसले मुलुकलाई राम्रो नगर्ने बताउनु भएको छ। आफू विरुद्ध संसद बैठकमा दर्ता भएको अविश्वास प्रस्तावमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले विगतमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको सरकार ढाल्दा मुलुक हिंसामा फसेको उल्लेख गर्दै अहिले त्यही अवस्था दोहोर्याउने प्रयास भएको आरोप लगाउनुभयो। अधिकांश समय माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालको आलोचनामा खर्च गरेका प्रधानमन्त्री ओलीले महत्वपूर्ण मन्त्रालय दिए पनि प्रतिपक्षी भन्दा चर्को विरोधमा उत्रनु शोभनीय नभएको टिप्पणी गर्नुभयो। अविश्वास प्रस्ताव सरकार विरुद्ध नभई आफू विरुद्ध भएको भन्दै प्रधानमन्त्री ओलीले अध्यक्ष दाहालप्रति व्यङ्ग्य गर्नुभयो।
आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
14 बुँदे सहमति बीचमा सरकार परिवर्तनका लागि नभएको भन्दै ओलीले सरकार सञ्चालक समितिको प्रमुख भएर दाहालले अविश्वास प्रस्ताव राख्नु रहस्यमय भएको उल्लेख गर्नुभयो। निश्चित मिसन बोकेर गठन भएको गठबन्धनको एकता नतोड्न आफूले पटक पटक आग्रह गरेको तर राष्ट्रिय सहमतिका नाममा सत्ताको खेल खेलिएको भन्दै आलोचना गर्नुभयो। एउटा मात्र मागले जाडो नजाने भन्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा सत्ता परिवर्तनको खेल जारी रहने संकेत गर्नुभयो।
तर म आज पनि भन्न चाहन्छु, एक मागले जाडो जाँदैन। एउटा सोभियत सङ्घ ढलेको बेला एउटा विद्वानले एउटा किताब नै लेखेका थिए। म पनि आज त्यही उद्धरण किन गर्नु पर्यो भन्न चाहन्छु। This moment is not the end of the time, it's a continue process. यो प्रोसेसमा हामी we are here. यो समयको समाप्ति होइन, समय चालु छ। अलिकति परिस्थिति फेरिएको होला, तर समय चालु छ, समय गतिशील छ, हामी यहाँ छौँ।
सरकारले जनताका लागि महत्वपूर्ण काम गरिरहेको भन्दै प्रधानमन्त्री ओली मधेस केन्द्रित दल आफू विरुद्ध मतदान गर्न भए पनि संसदमा आउने गरेकोमा खुसी व्यक्त गर्नुभयो। अविश्वासको प्रस्ताव दर्ता गर्ने बेलामा आफूलाई संघीयता, गणतन्त्र र परिवर्तन विरोधीको रूपमा चित्रण गरिएकोमा ओलीले कडा आपत्ति जनाउनुभयो।
हुन त सजिलो छ व्याख्या गर्न, प्रस्ताव राख्दा राख्दै मित्रले हौसिएर भनिदिनु भयो, यो सङ्घीयताको पक्षमा पनि छैन, गणतन्त्रको पक्षमा पनि थिएन, कुनै के को पक्षमा पनि थिएन, यो त आन्दोलनकै पक्षमा थिएन, यो कहाँ झुकिएर टुप्लुकै यहाँ आइपुग्यो जस्तो खालको व्याख्या आयो। हुन त मैले सोध्ने ठाउँ त छ, मैले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दा साथीहरू कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म राजतन्त्रसँग लडाइँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो? सोध्ने ठाउँ छ, तर सोधिरहन म आवश्यक ठान्छु, सोध्दिनँ।
आफू नेतृत्वको सरकार संविधान कार्यान्वयनका लागि कटिबद्ध रहेको दोहोर्याउँदै ओलीले बहुभाषिक, बहुसांस्कृतिक र बहुपहिचान भएको मुलुकमा बहुराष्ट्रिय स्वरूपको संघीयता र पहिचान भने कदापि स्वीकार्न नसकिने उल्लेख गर्नुभयो।
संविधानले प्रत्याभूत गरेका प्रावधानहरूको कार्यान्वयनका निम्ति सरकारले दृढ प्रतिबद्धताका साथ काम गरेको हो, गरिरहेको छ। तर नेपाललाई बहुजातीय होइन, बहुभाषिक होइन, बहुसांस्कृतिक होइन, अर्कै ढङ्गले व्याख्या गर्न खोज्ने जसभित्र बेग्लै मनसाय छ, जुन बेग्लै मनसायलाई बहुराष्ट्रिय नाममा प्रकट गरिन्छ र त्यसलाई, ती विविधतालाई, ती भिन्नतालाई अलग राष्ट्र वा राष्ट्रियता ठान्ने र त्यसैलाई प्रदेश निर्माणको आधार बनाउने जस्ता कुरातर्फ यदि सङ्केत गर्नुभएको हो भने म स्पष्ट भन्न चाहन्छु, यो गलत हुन्छ र यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन।
जनताको त्याग र बलिदानीबाट प्राप्त परिवर्तन संस्थागत गर्न ओलीको भूमिका नरहेको भन्ने माओवादी केन्द्रका अध्यक्षको आरोपको पनि उहाँले खण्डन गर्नुभयो। सशस्त्र संघर्षमा रहेको दल र बन्दुकबाटै सबै समस्या समाधान गर्छु भन्ने दुई विपरीत ध्रुवमा रहेका दलहरूलाई शान्ति प्रक्रियामा ल्याउन उल्लेख्य भूमिका निर्वाह गरेको एमालेलाई शान्ति प्रक्रिया विरोधी भन्नु हास्यास्पद रहेको उहाँको भनाइ थियो।
शान्ति प्रक्रियामा मेरो र मेरो पार्टीको भूमिकाको विषयमाथि प्रश्न उठाउने काम भएको छ। शान्ति प्रक्रियाको बारेमा पाप धर्मको ख्याल नभएपछि इमानतिर अलिकति आँखा चिम्लियो, पाप धर्मको ख्याल भएन, सिद्धिएन। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनेहरूमध्ये एक थरी बन्दुकद्वारा नै राज्य सत्ता कब्जा गर्छु भन्ने मान्यतामा हिँड्नै भएको हो। अर्को थरी टाउकाको मूल्य तोकेर बन्दुकबाटै ठेगान लाउँछु पनि भन्नै भएको हो। एउटा बिन्दुमा सबैको प्रयासबाट द्वन्द्व व्यवस्थापन गरौँ, शान्ति प्रक्रिया प्रारम्भ गरौँ र मिलाउँ भनेर यता पनि नभए पनि उता पनि नभए पनि तानेर बीचमा ल्याउने जुन पार्टीले काम गर्यो त्यही चाहिँ आज त आरोपको शिकार त्यही पार्टीमाथि छ।
संसदमा उभिएर जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले आफ्नो सरकारले थालेको सकारात्मक र विकासे काम के हुन्छ भनी अविश्वासको प्रस्ताव पेश गर्ने दलका नेताहरूसँग प्रतिप्रश्न गर्नुभएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका लागि बाधा अड्काउ फुकाउ गर्न नपर्ने भए पनि सरकारले गरेको निर्णयमा कुनै आपत्ति नरहेको स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदमा आज अविश्वासको प्रस्तावमाथिको छलफलमा भाग लिँदै देउवाले सरकार गठन र विघटनबारे धेरै कुरा संविधान र संसद नियमावलीमा लेख्नै नपर्ने जिकिर गर्नुभयो। बहुमत हुँदासम्म प्रधानमन्त्री रहने र त्यो गुमेपछि पदमा नरहने सर्वमान्य व्यवस्था भएको उहाँले उल्लेख गर्नुभयो।
बहुमत प्राप्त प्रधानमन्त्री हुन्छ, बहुमत गुमाउने जान्छ, म पनि गएको हुँ, फेरि बहुमत प्राप्त गर्ने प्रविष्ट हुन्छ। यो चाहिँ यसमा त लेख्नै पर्दैन, वास्तव तै पनि लेखेको छ यहाँ त। त्यसो कति कुराहरूमा लेखेको नै पर्दैन, तैपनि चाहिँ यहाँ चाहिँ त्यस कारण अघिल्लोपल्ट पनि त्यस्तै कुराहरू तै भए नियमावली बनाउनु पर्यो, नभए हुँदैन। ल नियमावली बनाउँदाखेरि भएन, फेरि अब समस्या बाधा गर्नु पऱ्यो भन्ने कुरा आयो। र त्यसो भने हामीले आपत्ति दिने कुरा छैन। हाम्रो कुरा त के जसरी होस् यो प्रक्रिया अगाडि बढोस् भन्ने कुरा मात्रै हो।
आफूलाई राष्ट्रवादी देखाउने नाउँमा अरूलाई राष्ट्रघातीको आरोप लगाउन नहुने देउवाले बताउनुभयो। उहाँले भन्नुभयो, आफूलाई देशभक्त अरूलाई होइन भन्ने अधिकार कसैको छैन। ठूला छिमेकीको बीचमा रहेको नेपालले दुवैसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्ने विशिष्ट अवस्था रहेको भन्दै उहाँले कसैसँग पनि सम्बन्ध बिगार्न नहुने उल्लेख गर्नुभयो। भूकम्प पीडितका समस्या समाधान नभएको, संविधान कार्यान्वयनमा रहेको जटिलता फुकाउने काम नगरेको र आन्दोलनरत मधेसी मोर्चासँग वार्ता र संवाद अघि नबढाएकाले सरकार विरुद्ध विश्वासको प्रस्ताव ल्याउन परेको दावी गर्नुभयो। सरकार परिवर्तनलाई यसअघि कहिले नभएको प्रक्रियाको रूपमा सत्तासीन दलले चित्रित गर्न खोजेकोमा देउवाले आश्चर्य प्रकट गर्नुभयो। राष्ट्रिय सहमति आवश्यक रहे पनि राष्ट्रिय सरकार गठन हुन नसक्ने उहाँले उल्लेख गर्नुभयो। प्रजातन्त्रमा सत्ता पक्ष जतिकै महत्त्वपूर्ण प्रतिपक्ष पनि हुने उहाँले बताउनुभयो।
यो शान्तिपूर्ण तरिकाले सरकार बदल्ने कुरा त प्रजातन्त्रको लागि बलियो हुने कुरा हो, यो राम्रो कुरा हो, खराब कुरा होइन। अरू कुराहरूको सम्बन्धमा राष्ट्रिय सहमति आवश्यक छ। राष्ट्रिय सहमति सरकारै बन्नुपर्छ भन्ने होइन फेरि है। राष्ट्रिय सहमति एउटा कुरा हो, राष्ट्रिय सरकार बन्ने एउटा कुरा हो। फेरि हामी सबै मिलेपछि त कति विरोध गर्ने, यहाँ विरोध गर्ने बिचरा दुःख पाइहाल्छ नि। त्यस कारण मन पनि गइ भइहाल्यो नि सबै मिलेपछि त। त्यस कारण विपक्षी भनेकै कन्ट्रोल गर्न लागि हुने हो, मन पनि नगरोस् भनेर लागि हो विपक्षी।
फरक प्रसङ्गमा नेता देउवाले ओली सरकारले राष्ट्रहितमा हुने गरी विदेशी मुलुकसँग गरेको सन्धि सम्झौतालाई अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 15 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका विषयमा सरकारी टोली सकारात्मक देखिएको छ। सरकारी टोलीसँग आज दिनभर भएको वार्ता सकारात्मक भएको त्रिवी शिक्षण अस्पतालको आवासीय चिकित्सक संघका अध्यक्ष लिजन महर्जनले जानकारी दिनुभयो। अहिले सरकारी टोलीसँग भएको वार्ताका विषयमा डाक्टर केसीसँग छलफल भइरहेको महर्जनले बताउनुभयो। उहाँका अनुसार सो छलफलपछि पनि सरकारी टोलीसँग पुनः वार्ता हुने सम्भावना छ। यसअघि सहमति नजुटेको मनमोहन मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानका विषयमा पनि सरकार सकारात्मक देखिएको महर्जनले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाउनुपर्ने मागका विषयमा भने छलफल नभएको उहाँको भनाइ थियो। यसैबीच प्रहरी नियन्त्रणमा रहेका डाक्टर केसीका समर्थकले हिरासतभित्रै निर्जल आमरण अनसन सुरु गरेका छन्। शान्तिपूर्ण प्रदर्शनका क्रममा आफूहरूलाई प्रहरीले दुर्व्यवहार गर्दै बलजफती हिरासतमा लिएको भन्दै स्पष्टीकरणको मागसहित उनीहरूले भित्रै अनसन सुरु गरेको डाक्टर केसीका समर्थक डाक्टर सचित रूपाखेतीले बताउनुभयो। अख्तियारले काठमाडौँ विश्वविद्यालयको मेडिकल स्नातकोत्तर प्रवेश परीक्षामा हस्तक्षेप गरेको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले लाठी प्रहार गरेको थियो। प्रहरीले 9 जनालाई पक्राउ गरी कमल पोखरी वृत्तमा राखेको छ। प्रहरी हिरासतमा रहेका 9 जना डाक्टरको रिहाईको माग गर्दै सर्वसाधारण र डाक्टरहरूले भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा पनि धरना दिएका थिए।
लगातारको वर्षापछि आएको बाढीमा झापामा एक वृद्धको मृत्यु भएको छ। दुईजना बेपत्ता भएका छन्। घर नजिकैको खोलामा डुबेर गोलधाप नौका 64 वर्षीय कालीबहादुर लिम्बुको आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यस्तै गेउरिया खोलाले बगाएर गौरादह 5का 36 वर्षीय एकेन्द्र खड्का र कन्काई नदीले बगाएर कुमर खोदका 19 वर्षीय डिमर्डी बेपत्ता भएको रेडक्रस झापाले जनाएको छ। उनीहरूको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। यस्तै विभिन्न नदीमा आएको बाढीले करिब 500 भन्दा बढी घर डुबानमा परेको नेपाल रेडक्रस सोसाइटी झापाले जनाएको छ। सयौं विस्थापित भएका छन्। प्रहरीको प्रारम्भिक अनुमानका अनुसार जिल्लाभर 5000 भन्दा बढी घर डुबेका छन्। सबैभन्दा बढी दक्षिण झापाका गाविसका सर्वसाधारण प्रभावित बनेका छन्। बिर्तामोड नगरपालिका स्थित अन्दुवा खोलाको बाढीले बिर्तामोड बजार आसपासका करिब 200 घर डुबानमा परेका छन्। यस्तै रतुवा खोलामा आएको बाढीले तटबन्ध भत्काउँदा लखनपुर 2 र गौरादहका केही गाउँ डुबानमा परेका छन्। दक्षिण झापाको कुमरखोद 3 र 4मा कन्काईको बाढी पसेपछि मिलन बस्ती डुबाएको छ। महाबाहरा 4 को बालुवाडीमा 22 घर डुबेको छ। उता भद्रपुर 1 र 5 का करिब 150 घर डुबानमा परेका छन्। यस्तै मेची, निन्दा, रतुवा र त्रियुगा नदीमा समेत पानीको बहाव बढेकाले सतर्कता अपनाउन जल तथा मौसम विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। यस्तै सप्तरीका विभिन्न नदीमा आएको बाढीका कारण झण्डै 12,000 घर डुबानमा परेका छन्, जसमध्ये 1500 घरमा पूर्ण क्षति भएको नेपाल रेडक्रस सोसाइटी सप्तरीले जनाएको छ। जिल्लाको सकरपुरा, बिसहरिया, लौनिया, तिलाठी, लोखरम, रमपुरा, मलहनिया लगायत गाविसका अधिकांश भूभाग डुबानमा परेका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आजैबाट काम चलाउ भएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनेताको परिचय दिएको प्रतिक्रिया दिनुभएको छ। संसद बैठकमा सम्बोधनसँगै राजीनामा दिएका ओलीलाई संसद भवन स्थित प्रधानमन्त्रीको च्याम्बरमा पुगेर उहाँले आगामी दिनमा पनि सहकार्य हुने अपेक्षा गरेको बताउनुभयो। दाहालको भनाइ उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले भन्नुभयो, तपाईँले असल राजनेताको परिचय दिनुभएको छ, आगामी दिनमा पनि सहकार्य हुने नै छ। जवाफमा प्रधानमन्त्रीले दाहाललाई पनि आगामी कार्यकालका लागि शुभकामना दिनुभएको थियो। यसैबीच राप्रपा नेपालका अध्यक्ष एवं उपप्रधानमन्त्री कमल थापाले ओलीलाई असल प्रधानमन्त्रीको रूपमा चित्रण गर्नुभएको छ। थापाले भन्नुभएको छ, देशलाई माया गर्ने असल प्रधानमन्त्रीको रूपमा केपी ओलीको सम्झना सधैँ रहनेछ। तपाईँसँग काम गर्न पाएकोमा खुसी छु, कुनै पछुतो छैन।
उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरेर राजधानीको भृकुटी मण्डपमा आयोजित the Kathmandu post career edu fair आज सकिएको छ। 3 दिन अघि सुरु मेला विद्यार्थीलाई स्वदेश र विदेशको शिक्षा प्रणालीबारे बुझ्न सहयोग पुर्याउने उद्देश्यले आयोजना गरिएको आयोजकले जनाएका छन्। मेलाका संयोजक विनोद भट्टका अनुसार मेलामा 105 बढी कलेज र कन्सल्टेन्सीको स्टल राखिएको थियो। मेलामा प्रेरणामूलक करियर काउन्सिलिङ, मोटिभेसनल स्पिच र सेलिब्रेटीहरूसँग अन्तर्क्रिया लगायतका कार्यक्रम गरिएको थियो। शैक्षिक मेलामा विद्यार्थीलाई जानकारी दिन स्वदेशी शैक्षिक संस्था तथा कलेजहरू, विदेशी कलेजहरू र परामर्शदाता संस्थाहरूका प्रतिनिधि समेतको सहभागिता रहेको थियो। मेलामा छात्रवृत्तिको अवसर, लकी ड्रबाट गिफ्ट ह्याम्परको व्यवस्था समेत गरिएको आयोजकले जनाएका छन्।
कास्कीको घान्द्रुकमा एक पर्यटक मृत फेला परेकी छन्। अस्ति साउन 1 गतेबाट बेपत्ता रोमानियाकी 26 वर्षीय एडिना पोपेस्कु आज मृत फेला परेकी हुन्। घान्द्रुक 1 स्थित सिवाई खोलामा ढुङ्गामा अड्किएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। परिवर्तित सेयर ब्रोकर कमिसन अनुसार सिस्टम अपग्रेड नभएको भन्दै सेयर कारोबार आज स्थगित गरिएको छ। सरकारको निर्णयअनुसार घटेको सेयर ब्रोकर कमिसन बिलिङ गर्नका लागि सिस्टम इन्ट्री गर्न ढिलाइ भएको भन्दै कारोबार स्थगित गरिएको हो। सेयर ब्रोकर एसोसिएसनको आग्रहमा धितोपत्र बोर्डले आज कारोबार स्थगन गर्न निर्देशन दिएको स्टक एक्सचेन्जले जनाएको छ। भोलिदेखि कारोबार नियमित हुने स्टक एक्सचेन्जका उपनिर्देशक नारायण प्रसाद शर्माले जानकारी दिनुभयो। सरकारले धितोपत्र ब्रोकर कमिसन दर 25%बाट घटाई 20% कायम गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार आजदेखि परिवर्तित ब्रोकर कमिसन लागू गर्न धितोपत्र बोर्डले निर्देशन दिएको थियो। तर परिवर्तित कमिसन दरबारे स्टक एक्सचेन्जले ढिलो गरी अस्ति शुक्रबार मात्रै औपचारिक जानकारी दिएपछि सिस्टम अपग्रेड गर्न नसकिएकाले कारोबार स्थगित गर्न आग्रह गरिएको ब्रोकर एसोसिएसनका महासचिव सरिता अधिकारीले बताउनुभयो। आज सिस्टम अपग्रेड गर्ने क्रम जारी रहेकाले भोलिदेखि सेयर कारोबार नियमित हुने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले युरोपेली युनियनबाट बाहिरिने निर्णय गरेसँगै विश्वको अर्थतन्त्र खतरामा परेको भन्दै शक्ति राष्ट्रहरूले चिन्ता व्यक्त गरेका छन्। चीनमा भएको G20 राष्ट्रहरूको सम्मेलनमा सहभागी मुलुकका अर्थमन्त्रीले गत महिना भएको जनमत संग्रहको निर्णय अनुसार युरोपेली युनियनबाट बेलायत बाहिरिने भएपछि विश्वको अर्थतन्त्र अनिश्चिततातर्फ धकेलिएको बताएका हुन्। बेलायत र युरोपेली युनियनबीच आगामी दिनमा बन्ने सम्बन्धले मात्रै अनिश्चितता टुङ्गिने बताइएको छ। यस्तै विभिन्न मुलुकबीचको भूराजनीतिक द्वन्द्व, आतंकवाद र शरणार्थीहरूको संख्या बढ्दै जानुले पनि विश्व अर्थतन्त्रमा नकारात्मक असर परेको सम्मेलनले उल्लेख गरेको छ।
पाकिस्तानको लडाकु समूह लस्कर ए इस्लामका प्रमुखको अमेरिकी हवाई आक्रमणमा परी मृत्यु भएको छ। अफगानिस्तानको पूर्वी क्षेत्रमा भएको आक्रमणमा लस्कर ए इस्लामका प्रमुख मंगल बाग मारिएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानको खैबर प्रान्तमा सेना र प्रहरीमाथि आक्रमणमा सक्रिय सो समूहको प्रमुख बाग प्रहरीको खोजीमा रहेका थिए। उनको टाउको मूल्य 2 करोड पाकिस्तानी रुपैयाँ समेत तोकिएको थियो। पछिल्लो समयले बागले अफगानिस्तानबाट विद्रोही समूह सञ्चालन गरिरहेका थिए। अफगानिस्तानको सीमा क्षेत्र नागराहमा बाग लुकेको सूचनाका आधारमा अमेरिकी सेनाले ड्रोन आक्रमण गरेको थियो। लस्कर ए इस्लामले भने आफ्ना नेताको मृत्युबारे कुनै पनि प्रतिक्रिया दिएको छैन।
अब एउटा खेल प्रसङ्ग। लगातार दोस्रो जित निकाल्दै विभागीय टिम एपीएफ महिला राष्ट्रिय क्रिकेट टोलीको छनौट प्रतियोगितामा फाइनलमा प्रवेश गरेको छ। मध्यपश्चिमलाई आज 9 विकेटले पराजित गर्दै एपीएफ समूह एबाट 4 अङ्कसहित फाइनलमा पुगेको हो। उसले पहिलो खेलमा मध्यमाञ्चललाई पराजित गरेको थियो। मध्यपश्चिमाञ्चलले प्रस्तुत गरेको 65 रनको लक्ष्य एपीएफले 11 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। टोलीको जितमा सीता राणा मगरले सर्वाधिक 27 रन बनाइन्। ज्योति पाण्डे 23 रनमा अभिजित रहिन्। यसै काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मध्यपश्चिमले निर्धारित ओभरमा 8 विकेट खर्चेर मात्र 64 रन जोड्न सक्यो। लक्ष्मी चौधरीले 22 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। एपीएफकी रितु कानौजियाले 3 विकेट लिइन्। एपीएफले उपाधिका लागि भोलि हुने पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चल बीचको विजेतासँग खेल्नेछ। आज भएको अर्को खेलमा सुदूरपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 7 विकेटले पराजित गर्यो। 93 रनको लक्ष्य सुदूरपश्चिमाञ्चलले निर्धारित खेलको 6 बल अगावै 2 विकेट गुमाएर पूरा गर्यो। टोलीको जितमा रोशनी बोहराले 36 तथा कविता जोशीले 25 रनको योगदान दिइन्। यसअघि पहिले ब्याटिङ गरेको पश्चिमाञ्चलले निर्धारित ओभरमा 3 विकेट गुमाएर 91 रन बनाएको थियो। टोलीको जितमा वर्षा राणाले not out 33 run बनाइन्। प्रतियोगिताबाट 24 खेलाडीलाई राष्ट्रिय टोलीमा छनौट गरिनेछ। सोही राष्ट्रिय टोलीले हङकङमा हुने महिला विश्वकपको एसियाली छनौटमा आयोजक सहित चीन र थाइल्याण्डसँग खेल्नेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।